नमस्ते, म डाक्टर सृष्टि अधिकारी, अहिले एभरेस्ट हस्पिटल नयाँ बानेश्वरमा डेन्टल सर्जनको रूपमा कार्यरत छु र आज म तपाईँहरूलाई हाम्रो मुखलाई कसरी स्वस्थ राख्न सकिन्छ भन्ने बारेमा बताउन गइरहेको छु। हाम्रो मुख स्वास्थ्यमा देखिने धेरैजसो समस्या चाहिँ हामीले घरमै राम्ररी हेरविचार गर्न सक्यौँ भने यो प्रिभेन्टेबल हुन्छ र मुखलाई स्वस्थ राख्नको लागि चाहिँ हामीले मेनली तिनवटा कुरामा फोकस गर्नुपर्छ: ब्रस, फ्लस र रिन्स। ब्रस गर्दाखेरि हामीले बिहान र बेलुका दुई पटक फ्लोरिडेटेड टुथपेस्ट र नरम टुथब्रसले ब्रस गर्नुपर्दछ। ब्रस गर्दा हामीले होस पुर्याउनु पर्ने भनेको कुरा चाहिँ दाँतको सबै सर्फेसलाई हामीले कभर गर्नु पर्यो। हाँस्दाखेरि देखिने भाग, गालातिर फर्केको भाग, चपाउने भाग, साथसाथै जिब्रोतिर फर्केको भित्रपट्टिको भागलाई पनि सफा राख्नु पर्दछ। यसरी राम्ररी ब्रस गर्दाखेरि हामीले 2 मिनटमा दाँतको सबै सतहलाई राम्ररी सफा गर्न सक्दछौँ। ब्रस गर्दा गर्दै पनि दाँतको बिचको सर्फेसमा अड्किएको खानेकुराहरू चाहिँ सफा नहुन पनि सक्छ र यसलाई सफा गर्न चाहिँ हामीले एउटा स्पेसल धागो पाइन्छ जसलाई हामीले डेन्टल फ्लस भन्छौँ। डेन्टल फ्लसको सहायताले हामीले सफा गर्न सक्दछौँ। र यस सँगसँगै दिनमा जतिपटक पनि हामीले खानेकुराहरू खाइरहेको हुन्छौँ, चिया कफी भए पनि, खानेकुरा खाना खाजा भए पनि हामीले राम्ररी सफा पानीले कुल्ला गर्न चाहिँ बिर्सिनु हुँदैन। यस्तो गर्दाखेरि हाम्रो दाँतमा केही खानेकुरा अड्केर बसेको छ भने त्यो पनि निस्किन्छ र खानेकुरालाई सराउन ब्याक्टेरियाले एसिडको उत्पादन गरेको हुँदा त्यो एसिडलाई पनि डाइल्युट गरेर हाम्रो मुखलाई स्वस्थ राख्न सकिन्छ। हाम्रो दाँतमा कमनली देखिने समस्या भनेको चाहिँ दाँतमा किरा लाग्ने, दाँत हल्लिने, कमजोर हुने, दाँत माझ्दाखेरि गिजाबाट रगत आउने, दाँत निस्किने होइन, अनि किरा लागेर दुख्न थाल्ने, पीडा हुने, यस्ता विभिन्न समस्याहरू देखा पर्न सकिन्छ। हामीले यो तिनवटा ब्रस, फ्लस र रिन्समा फोकस गरेर 6 महिनादेखि 1 वर्षभित्रमा एकचोटि चाहिँ लाइसेन्स प्राप्त दन्त चिकित्सकसँग परामर्श लियौँ भने हाम्रो दाँतमा केही पनि समस्या देखिँदैन। धन्यवाद।